नमस्कार, म सुबास कार्की आज तपाईलाई अद्भुत अर्को एउटा दृश्य देखाउनको लागि आइपुगेको छु। यो दृश्य, यो नेपाली झन्डा नेपाल नेपाल भनेर गुन्जिरहेको कुरा, नेपाली वेशभूषा र बाजा गाजा, यो चाहिँ अमेरिकाको व्यस्त सहर सान फ्रान्सिस्को सडकमा नेपालीहरूले निकालेको परेड यात्रा हो, जहाँ नेपालमा एकदमै चर्चित, संसारभरि पनि चर्चा कमाउन सफल भएको जीवित देवीको रूपमा रहेको कुमारीको रथ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। नेपाली भजन टोलीले भजन गाइरहेको देख्न सक्नुहुन्छ। नेपाली वेशभूषामा सजिएर बसिरहेका नेपालीहरूले नेपाल नेपाल भनेर चिच्याइरहेको सुन्नुहुन्छ। अनि त्यसै गरी नेपाली गीत सङ्गीत पनि तपाईँले यहाँ सुन्न सक्नुहुन्छ। यो दृश्य मैले तपाईँलाई अहिले देखाइरहेको छु। यो फगत एउटा नेपाली नयाँ वर्षको विषय मात्रै होइन कि यो क्रियाकलापले चाहिँ नेपालीहरूलाई संसारका अरू देशहरूमा पनि चिनाउनको लागि चाहिँ कतिको सघाउ पुर्याउँछ भन्ने हिसाबले अगाडि बढ्दै गरेको दृश्य हो यो। नेपालको विभिन्न विशेषताहरूमध्ये एउटा चाहिँ कुमारी, जसलाई जीवित देवीको रूपमा मानिएको छ। नेपालमा चाहिँ जीवित देवी छन्, देवीलाई यसरी पूजा गरिन्छ, पूजिन्छ भनेर चाहिँ यो आस्था पनि यहाँ रहेको छ। यो आस्था हामी माझ त छँदैछ, हामीले त यसलाई थाहा पाएकै छौँ, तर यही कुरा चाहिँ अमेरिकनहरूले बुझुन्, हलिउड वा चाहिँ नि सान फ्रान्सिस्को घुम्न आउने अरू विदेशीहरूले पनि थाहा पाउन् नेपालमा त यस्तो हुँदो रहेछ भनेर। यो हेर्दा सामान्य लागे पनि यो रथ निर्माण गर्नको लागि नेपालकै प्रतिनिधित्व हुने गरी यस्ता सरसामग्रीहरू तयारी गर्नको लागि उति सजिलो भने छैन र नेपालीहरू जम्मा भएर यो नेपालीत्व झल्काउनको लागि गरिरहने क्रियाकलापहरू पनि सबैको समय मिलाउनु पर्ने, अनि त्यसपछि नेपालको जस्तो सडक भन्ने भएन होइन, त्यसैले चाहिँ यो सडकमा यसरी मान्छे हिँड्नको लागि नेपाली झन्डा जस्तो अर्काको देशको झन्डा वेशभूषा लिएर हिँडिरहनको लागि चाहिँ यो पर्मिसन पनि लिनुपर्ने हुन्छ। जस्तो यो अगाडिपट्टि हामीले यहाँ ठुलो बस देख्यौँ, यो बसमा चाहिँ टुरिस्टहरू खास गरी विश्वका विभिन्न ठाउँहरूबाट टुरिस्टहरू आउँछन् र ती टुरिस्टहरूले पनि यो देख्छन् कि यो झन्डा, यो अनौठो खालको झन्डा कसको होला, यो अनौठो खालको शिरमा लगाइएको आभूषण कसको होला, यो रथ जस्तो मन्दिर जस्तो एउटा संरचनाभित्र राखिएकी सानी नानीको अर्थ के होला भन्ने हिसाबले चाहिँ पक्कै पनि उनीहरूले यो खोज्नेछन्। र यहाँ टोली जो यहाँ सहभागी छ, यो सहभागी भइरहेका मान्छेहरूले लगाएको वेशभूषा चाहिँ किन यत्रो विधि रङ्गी बिरङ्गी छ, किन यत्रो फरक फरक खालको छ, यो सानो समुदायभित्र, सानो समूहभित्र पनि विभिन्न खालका पहिरनहरू, लुगाहरू किन छ, यो कसैको संयुक्त हो कि कुनै देशमा जन्मिएका मान्छेहरूको समूह हो कि भन्ने एउटा स्वाभाविक जिज्ञासा उठ्ने नै भयो। र यहाँ चाहिँ अङ्ग्रेजीमै लेखिएका ब्यानरहरू, खास गरी Buddha was born in Nepal भनेर लेखिएका छ। अनि त्यसपछि माउन्ट एभरेस्ट चाहिँ नेपालमा छ, नेपाल घुम्न जाउँ, नेपाल प्राकृतिक रूपमा चाहिँ राम्रो अवस्थिति भएको ठाउँ हो लगायतका कुराहरू लेखिएका प्ले कार्ड ब्यानरहरू पनि बोकिएको छ। त्यसैले पनि यो र्यालीले, यो परेड डेले यो ठाउँमा खास महत्त्व राख्छ। यहाँ तपाईँले दृश्यमा अर्को चिज पनि देख्नुहुन्छ, नेपाली जो चाहिँ नि नेपाललाई विदेशमा चिनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने र हामी धेरै नेपालीहरूले चाहिँ आशाको केन्द्रको रूपमा मानेको नेपाली क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का पनि यो र्यालीमा सहभागी हुनको लागि चाहिँ आइपुग्नु भएको छ र आयोजक टोलीले उहाँलाई ससम्मान एउटा गाडीमा चाहिँ राखेर डुलाइ पनि रहेको छ। यो अमेरिकाको व्यस्त मध्येको सहरमा भइरहेको नेपालीहरूको झाँकी हो। अब यसलाई उनीहरूले बुझ्दाखेरि, यहाँका मान्छेहरूले बुझ्दाखेरि परेड डे भनेर तोकिएको छ। खास गरी यो नयाँ वर्षको सन्दर्भमा चाहिँ यो आयोजना गर्ने गरिन्छ। हेर्नुहोस्, अमेरिकाको व्यस्त सडकमा भजन गाउने टोली जसले हार्मोनियम बजाइरहेको छ, खैँजडी बजाइरहेको छ अनि छमछमी नाचिरहेको छ। यो एउटा उत्साह नेपालको गाउँघर अनि मठ मन्दिरहरूतिर जसरी नेपालीहरू रमाएर शङ्ख बजाएर, हार्मोनियम बजाएर, मादल बजाएर नाच्ने गर्दैथे, त्यही दृश्य तपाईँले देख्न सक्नुहुन्छ। खास गरी जनसङ्ख्याको हिसाबले पनि नेपालीहरूको प्रतिनिधित्व हरेक मुलुकमा अरू देशको तुलनामा कम हुने नै भयो। त्यसैले चाहिँ यो झाँकी यस्तो खालका परेडहरू चाहिँ त्यो हिसाबले पनि अर्थ राख्दछ। सामान्य यो धार्मिक क्रियाकलापहरू खास गरी अब धेरै जस्तो चाहिँ हिन्दू धर्मसँग सम्बन्धितै हुन्छ। बहुसङ्ख्यक नेपालीहरू त्यो भएकाले पनि हुनसक्छ। त्यसो त यहाँ सहभागी भएकाहरू सबै धर्म वा वेशभूषाका छन्। मैले यहाँ कुरा गर्दै गर्दाखेरि अगाडि यहाँ यो मलाई जहाँसम्म लाग्छ थारू पहिरन हुनुपर्छ। यो थारू पहिरनमा एकजना दिदी मैले यहाँ देखिहालेँ। उता यो शेर्पा पहिरनमा भएका महानुभावहरू पनि यहाँ हुनुहुन्छ। यो क्यालिफोर्निया शेर्पा एसोसिएसन भन्ने नाम पनि दिनुभएको रहेछ उहाँहरूले आफ्नो संस्थाको। अनि त्यसपछि यो खास गरी ब्राह्मण क्षेत्रीहरूको प्रतिनिधित्व हुने गरेर यो भजन गाउने टोली, भजन कीर्तन गर्ने यहाँ टोली छँदैछ। त्यसो त यो ओम शान्ति यो एउटा धार्मिक जस्तो समूह भए पनि यसलाई आध्यात्मिक समूह भनेर मान्न सकियो। उहाँहरूको पनि एउटा समूह यहाँ छ। नेवार समुदायको प्रतिनिधित्व नहुने त कुरै भएन। त्यसैले हाँको पटासी लगाएर, नेवार वेशभूषा लगाएर सहभागी हुनेहरू पनि टन्नै यहाँ हुनुहुन्छ। कतिपय यो वेशभूषाहरू चाहिँ मिश्रित खालका पनि देखिन्छन्। अनि यहाँ सहभागी हुन आउनेहरूले नेवार समुदायले नेवारकै, तामाङ समुदायले तामाङकै मात्रै नभएर मिश्रित खालको वेशभूषा वा साजसज्जामा पनि हिँडेको देखिन्छ। यो उहाँहरूको आफ्नो सांस्कृतिक झाँकी यहाँ प्रदर्शन गरिरहनु भएको छ। तामाङ अबहरूको तामाङ समुदायको तामाङ नै वेशभूषा, शेर्पा समुदायको शेर्पा नै वेशभूषा। मैले यो भनिरहेको अर्थ के हो भन्दाखेरि हामी कतिपय समग्रमा चाहिँ नेपालमै बसिरहेर पनि कुनै कुनै समुदायहरूलाई फरक फरक समुदाय प्रतिनिधित्व हुने भए पनि हामी भेगीय हिसाबले शेर्पा, तामाङ, लामा भनिदिन्छौँ वा तराईतिर पनि फरक फरक खालको संस्कार छ, त्यसो त धर्म नै पनि फरक फरक छ। त्यो हुँदाखेरि अब तराईवासी मात्रै भनिदिन्छौँ। त्यो मात्रै नभएर हाम्रो देश चाहिँ यो हिसाबले यति महत्त्वपूर्ण छ कि हामी 102 भन्दा बढी, खास गरी 125 भन्दा बढी जात जाति र भाषाहरू भएको मुलुक भनेर चिनिएका छौँ। त्यसैले यो सबैको प्रतिनिधित्व नेपालभित्रै गराउन, नेपालभित्रै हुन पनि अहिले मुस्किल मुस्किल परिसकेको अवस्था छ। त्यो अवस्थामा विदेशमा बसेका नेपालीहरूमाझ नेपालीहरूले आफ्नो सन्ततिहरूलाई पनि सहभागी गराउँदै र उनीहरूका मार्फतबाट अङ्ग्रेजी भाषी र अरू भाषा बोल्ने नेपाल इतरका मान्छेहरूलाई पनि नेपाल यस्तो हो, नेपालमा यी यी चिजहरू छन्, नेपालको प्राकृतिक सुन्दरता विश्वमै अद्भुत छ, थोरै भूगोलमा यति धेरै विविधता छ, यो चाहिँ तिमीले पनि थाहा पाउनुपर्छ। तिमी यहाँ अहिले एउटा समृद्ध भनिएको मुलुकमा हेर्न आइरहेको छौ, आर्थिक हिसाबले बलियो सबल भएको एउटा देशमा आइरहेका छौ भने प्राकृतिक हिसाबले अद्भुत र विशेष भूमि पनि तिमीले टेक्न सक्छौ है भनेर त्यो बुझाइको लागि, त्यो अर्थ्याइको लागि पनि यो परेडले महत्त्व राखेको छ। खास गरी अरू सन्दर्भहरूमा आजभोलि चाहिँ यो अमेरिकामा वा अरू देशहरूमा भएका नेपालीहरूले पनि यो खालको परेड डे गर्ने चाहिँ कामहरू गरिरहनु भएको छ। एउटा यो नियमित संस्कार जस्तो पनि भइरहेको छ अरू ठाउँमा पनि गर्ने। अनि यसबाट चाहिँ नेपालीत्व झल्काउनलाई एउटा चाहिँ आफू आफू बिचमै खुसी पनि हुने, रमाउने पनि, र अर्को चाहिँ नेपालीहरूको बिचमा आफैले नयाँ पुस्ताहरूलाई जानकारी पनि दिने र विदेशीहरूलाई चिनाउने भन्ने खालको क्रियाकलाप भइरहेको छ। यहाँ खास गरी यो सिखहरूको टोपी लगाएर पनि सहभागी हुनुभएको छ। यो भन्ने बित्तिकै मैले अघि पनि भने, कतिपय पहिरन, वेशभूषा र छालाको रङहरूका कारणले वा नाकको लम्बाइका कारणले पनि यो जाति ऊ जाति रहेछ भनेर हामी भन्दिन त सक्छौँ, तर नेपाली भूमिमै हुर्किएका, नेपाली भूमिमै जन्मिएका सिखहरू पनि हुनुहुन्छ। त्यसैले उहाँको वेशभूषा हेरेर चाहिँ ए उहाँ भारतबाट आउनुभएछ भन्ने सङ्कुचन नराखे पनि हुन्छ। हाम्रो त्यो खालको विविधता हो। नेपालीहरू नै पनि सिख पनि छन्। त्यसैले हामी आफैले नेपालभित्रै वा नेपालमै जन्मिएर हुर्किएर पनि नबुझेका कति प्रसङ्गहरू चाहिँ यस्तो बेलामा मुखरित हुन, जानकारी लिन पाइरहेका छौँ। अघि मैले भने जस्तै यहाँ यी खास गरी तामाङ समुदायको वेशभूषा पहिरनहरू पनि यहाँ देखियो। यतापट्टि हामीले यी मधेसतिरको संस्कार संस्कृति झल्काउने खालको ब्यानरहरू र वेशभूषाहरू पनि यहाँ देखिरहेका छौँ। सबै क्षेत्रबाट सक्दो जतिको प्रतिनिधित्व हुन सक्छ त्यो खालको प्रतिनिधित्व यहाँ देखाइएको छ वा देखाउन खोजिएको छ। तमु समाज पनि भनेर रहेछ। यसो त हामीलाई एउटा आरोप वा दोष पनि लाग्ने गर्छ, नेपालीहरू चाहिँ एकदमै धेरै सङ्घ संस्था लिएर चाहिँ बस्छन्, हरेक सङ्घ संस्थाहरूको नाम राख्दै विभिन्न ठाउँहरूमा बसेर एकत्वभन्दा पनि धेरै जस्तो चाहिँ सङ्घ संस्थाहरू मार्फत सहभागी हुन्छन् भने जस्तो पनि आरोप पनि लाग्ने गर्छ। यद्यपि यस्तो खालको क्रियाकलापहरूले चाहिँ गतिलो पनि देखिँदो रहेछ। यो नेपालमा चाहिँ धेरै भयो वा ऊ भयो भन्दै गर्दाखेरि अरू ठाउँमा चाहिँ यसले अर्थ राख्दो रहेछ। यहाँ यो श्री पशुपतिनाथ एन्ड बुद्ध मन्दिर भनेर एउटा ब्यानर लिएर हिँड्नु भएको छ। यो 2012, सन् 2012मा चाहिँ उहाँहरूले यो लस एन्जलसमा, हलिउडको सहर, अमेरिकाको हलिउडको सहरमा चाहिँ बुद्ध र पशुपतिनाथलाई एकै ठाउँमा केन्द्रित गरेर मन्दिर स्थापना गर्नुभएको छ। यो फगत मन्दिर मात्र होइन कि उहाँहरूले चाहिँ नेपालबाट यहाँ आएका नेपालीका सन्तानहरूलाई नेपाली भाषा पढाउने र नेपालमा पढ्न नपाएका तर विभिन्न विषयहरूमा विद्वान भइसकेका, वैज्ञानिक भइसकेका, प्रोफेसरहरू भइसकेकाहरूलाई संस्कृत समेत पढाउने काम गर्नुहुन्छ। बालबच्चाहरूलाई नयाँ पुस्ताका अङ्ग्रेजी मात्रै बोल्ने बालबालिकाहरूलाई नेपाली र संस्कृत नजानेका नेपालीहरूलाई संस्कृत समेत पढाउने कामहरू पनि उहाँहरूले गरिरहनु भएको छ। नेपालमै चर्चामा रहेका कतिपय आध्यात्मिक सङ्घ संस्थाहरू पनि यहाँ देखिन्छन्। यहाँ जीवन विज्ञान भनेर चाहिँ नेपालमा पनि उहाँहरूले यो आध्यात्मिक कामहरूको लागि बडा काम गरिरहनु भएको छ। उहाँहरूले पनि ब्यानर बोकेर आइरहनु भएको यहाँ देखिन्छ। बालबच्चाहरू लिएर हिँडेको त हामीले देखि नै हाल्यौँ। मन्दिरको कुरा मैले अघि गरिहालेँ। अनि त्यसपछि यहाँ तामाङ समुदाय जो चाहिँ विभिन्न ठाउँहरूमा एकत्रित भएर बस्नु भएको छ वा छरिएर बस्नु भएको छ, तर अहिले एकत्रित भएर चाहिँ यहाँ आउनुभएको छ, उहाँहरू पनि हामीले यहाँ देखिरहेका छौँ। अब यो तपाईँले दृश्यबाटै धेरै कुराहरू देख्नुहुन्छ, त्यसैले धेरै बोलिरहनु त पर्दैन थियो होला। यद्यपि मसँग भएका जानकारीहरू वा सूचना वा यहाँको परिवेश के हो भन्ने विषयमा पनि यसले अर्थ राख्छ भनेर मैले यो भिडियो चाहिँ तपाईँलाई देखाइरहेको। नेपाली वेशभूषाको कुरा गर्दाखेरि चाहिँ धेरै जस्तो सन्दर्भहरूमा चाहिँ नेपाली तो झल्काउने भनेको हामीले दौरा सुरुवाल, ढाका टोपी भनेर बुझ्ने गर्छौँ। तर आजभोलि यो आफ्नो संस्कार वा चाहिँ आफ्नो ऐतिहासिक वेशभूषाको जगेर्ना त छँदै नै छ, तर त्यो सँगसँगै अलिकति मोडर्न पनि हुने, मिक्स पनि गर्ने, जस्तो नेवारहरूको हाकुपटासीसँग अर्को कुनै समुदायको लुगाहरू मिसाउने, त्यसले एकत्वको एउटा वातावरण पनि सिर्जना गरेको छ र त्यसले चाहिँ त्यो विविधतामा एकता छ भन्ने सन्देश पनि दिएको छ। हेर्नुहोस् न, हलिउडको सहरमा अब यस्तो पोसाक लगाएर टक्क हिँडिरहँदाखेरि जो कसैको पनि ध्यान चाहिँ आकर्षित हुने नै भयो। र विदेशीहरू उनीहरू यहाँ तस्बिर खिच्ने अनि सेल्फी, यो पछाडि देखिएको ब्याकग्राउन्डमा सेल्फी खिच्ने कामहरू पनि गरिरहेका छन्। यसको अर्थ के हो भन्दाखेरि उनीहरूले यो फोटो आफ्नो सामाजिक सञ्जालहरूमा हाल्छन् होला, उनीहरूले कसैलाई देखाउँछन् होला, वा कम्तीमा जिन्दगीमा एकपटक नेपाल भनेर त सुनेका हुन्छन्। हामी नेपालमै बसेर वा नेपाली भएको हुनाले चाहिँ हामीलाई नेपाल भनेको सबैलाई थाहा छ होला भने जस्तो लाग्छ, तर कतिले नेपालको नामै सुनेका हुँदैनन्, नेपालको अवस्थिति कहाँ छ भन्ने कुराको भ्याउ पनि पाएका हुन्नन्। हामीलाई त्यो एउटा भ्रम पनि छ फेरि। त्यसैले चाहिँ यो खालको क्रियाकलापले, किनभने हामीसँग यति धेरै यो विशेषताहरू छ जो संसारमा चिनाउन सकिन्छ, त्यो गर्दाखेरि चाहिँ यो यसले हामीसँग भएका ती विशेषताहरूलाई उजागर गर्नको लागि एउटा मद्दत पनि गर्छ। जस्तो एउटा के भने नेपालको झन्डा नै विशेष छ, हामी सबैलाई त्यो कुरा थाहा छ, तर संसारका कतिपय मान्छेहरूलाई नेपालको झन्डा भनेको यस्तो छ भन्ने कुरै थाहा छैन। त्यसैले त्यो पनि एउटा अर्थको विषय हो। अघि मैले भने नेपालमा जीवित देवीको रूपमा जीवित देवी छिन् भनेर मानिन्छ, त्यो रोचक विषय हो। संसारमा हामीले नदेखिएका देवताहरू मान्ने संस्कार धर्महरू छन्, तर जीवित देवीको रूपमा मान्छौँ भन्दाखेरि त्यो अरूलाई अचम्मको विषय लाग्दछ नै। अब धर्मको हिसाबले पनि बुद्धको जन्म नेपालमा भएको हो भन्ने कुरा नै कतिलाई थाहा छैन। त्यसको प्रचारले मात्रै पनि नेपालमा पर्यटक भित्राउनको लागि वा नेपाल भनेर चिनाउनको लागि कम्तीमा त्यो धर्म सम्प्रदायको मान्छेहरूको लागि चाहिँ खास कुरा भयो। जस्तो हामी अरू कुनै धर्महरूमा मक्का मदिनाका कुरा गर्छौँ होइन, त्यो मक्का मदिना भनेको चाहिँ उनीहरूको त्यो तीर्थभूमिमा पुग्ने त्यो ठाउँ भनेर त्यति अर्थ राख्छ भने बुद्ध धर्मको लागि पनि त्यसै गरी चर्चा गर्न सकिन्छ। मैले अघि पनि तपाईँलाई भनिहालेँ, यो तपाईँले जे दृश्य देखिरहनु भएको छ अमेरिकाको व्यस्त सहर क्यालिफोर्नियाको एउटा सहरमा सडकमा हिँड्दै गरेको नेपालीहरूको दृश्य हो, नेपालीहरूको झाँकी हो। मैले बोलिरहनुभन्दा पनि तपाईँले यो दृश्यबाट धेरै कुराहरू बुझिरहनु भएको छ होला। र अहिलेलाई भने म सुबास कार्की यो दृश्यहरू सँगसँगै बिदा माग्छु। अर्को भिडियोमा फेरि भेटौँला।